हर्क साम्पाङज्यू, के गर्नुभयो के? अङ्ग्रेजीमा एउटा भनाइ छ नि, इनफ is enough भनेर। अलिकति बढी भएन? अलिकति होइन, अलिक धेरै नै बढी भयो कि। सरकार गठन भएको भर्खर केही दिन, एक हप्ता पनि नागेको छैन, तपाईँ सुरुवातदेखि क्रिटिसिजम गर्नुभएको छ, त्यही माथि यस्तो तल्लो स्तरमा उत्रेर तपाईँले क्रिटिसिजम गरिरहनु भएको छ नि, यसले गर्दाखेरि हामी विदेशमा बसेर परबाट हेरिरहेको अलिकति नेपालको पोलिटिक्सलाई बुझेको मानिसहरूलाई पनि कता कता अलिकति लाज लागेको जस्तो भइरहेछ क्या। हिजो तपाईँ धरानमा स्वतन्त्र मेयरको रूपमा आएर जुन कामहरू गर्नुभयो र धेरै मान्छेले भन्छन् धरानमा तपाईँले साँच्चीको उत्कृष्ट काम गर्नुभएको छ भनेर, र नेपालमा श्रमदानको एउटा नयाँ कल्चर तपाईँले सुरुवात गर्नुभयो, श्रम संस्कृति पार्टी स्थापना गर्नुभयो र पहिलो निर्वाचनमा नै तपाईँले 3वटा प्रत्यक्ष तपाईँको पार्टीबाट जित्न सफल हुनुभयो, 4वटा समानुपातिक जित्नुभयो। जनताले तपाईँमाथि गरेको यो निकै ठुलो आशा भरोसा हो। यो भरोसालाई यसरी मर्न नदिनुहोस् न। तपाईँलाई त सारा नेपालीले भविष्य भएको एउटा नेता भनेर देखेका छन्। यसरी नेगेटिभिटी फैलाएर हरेक दिन हरेक घन्टा घन्टामा स्ट्याटसहरू लेखेर तपाईँले पाउनुहुन्छ चाहिँ के? तपाईँले पाउने भन्दा गुमाउने क्रम बढी भइरहेको छ। धेरै मानिसहरू तपाईँसँग आक्रोशित भएका छन्। तपाईँको व्यवहारबाट साँच्चीकै नै तपाईँसँग आशा राखेकाहरूले पनि चित्त दुखाएका छन्। बिन्ती छ, सक्नुहुन्छ भने यो तपाईँले दिइरहेको नेगेटिभिटीलाई तत्कालै बन्द गरिदिनुहोस्। सकारात्मक रूपमा सोच्नुहोस्। 100 दिन कम्तीमा अहिलेको गभर्मेन्टलाई काम गर्न दिनुहोस्। हनीमुन पिरियड भनिन्छ नि, 100 दिन उनीहरूलाई काम गरिसकेपछि अनि त्यसपछि उनीहरूले गरेका राम्रा नराम्रा कामहरूलाई मजाले केल्याउँला। त्यो अवस्थामा श्रम संस्कृति पार्टीले पक्कै पनि अहिलेको सरकारले गरेका गलत कुराहरूमा औँला ठडाउँछ भनेर सबैजनाले तपाईँहरूलाई आशा र विश्वासका साथ हेरिरहेका थिए। तर अहिले पछिल्लो समय आएर तपाईँ कहिले सुदन गुरुङसँगको आफ्नो व्यक्तिगत इगोलाई लिएर आउनुहुन्छ, कहिले बालेन शाहसँगको आफ्नो व्यक्तिगत इगोलाई ल्याउनुहुन्छ, कहिले रवि लामिछानेसँगको व्यक्तिगत इगोलाई अगाडि लिएर आउनुहुन्छ। राजनीति यसरी चल्दैन हर्कजी। तपाईँ यदि लङ रेसको घोडा हुने हो, लामो रेसको घोडा हुने हो र साँच्चीकै नै देशको माया गर्ने हो भने देशमा नेगेटिभिटी फैलाउने, समुदाय समुदाय बिचमा चाहिँ एक प्रकारले भन्ने हो भने अशान्तिको वातावरण लिएर आउने, त्यसमा तपाईँको भूमिका बिस्तारै बढ्दै गइरहेको छ। यतातर्फ सचेत रहनुहोला। त्यो सचेत गराउनका लागि नै हामीले यो भिडियो बनाएका हौँ। र अर्को कुरा नि, तपाईँलाई सपोर्ट गर्ने यति धेरै मानिसहरू हुनुहुन्छ। मैले अस्ट्रेलियाबाट हेरिरहेको हुन्छु, हाम्रो रानी दिदीले यति राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ तपाईँको बारेमा, तपाईँलाई एकदमै महान आत्माको रूपमा उहाँले चित्रित गर्नुहुन्छ। रानी दिदी जो आफै मेन्टल हेल्थ अवेरनेसको कुरा गर्नुहुन्छ, सकारात्मक सोचको कुरा गर्नुहुन्छ, पोजिटिभिटी लिएर हिँड्नुहुन्छ, अनि उहाँले यसरी शिरमा चढाएको सपोर्ट गरेको मान्छेले समाजमा जहिले पनि अर्कालाई गाली गराउने, खिसीट्युरी गर्ने, अर्काको चाहिँ अपमान गर्ने, तुच्छ शब्दहरू प्रयोग गर्ने यो प्रवृत्ति गरिरहँदा मानिसले रानी दिदीमाथि पनि प्रश्न चिन्ह उठाइरहेका छन्, तपाईँले कस्तो मान्छेलाई सपोर्ट गरिरहनु भएको छ भनेर। रानी दिदीलाई पनि मैले आजसम्म एड्रेस गरेर भिडियो बनाएको छैन। हर्क साम्पाङजीलाई एड्रेस गरेको यो भिडियोमा उहाँलाई पनि थोरै जोड्न चाहन्छु। आदरणीय रानी दिदी, तपाईँले जे काम गरिरहनु भएको छ ह्याट्स अफ टु you, एकदमै राम्रो। तर हर्कजीको मामलामा तपाईँ पनि चुकिरहनु भएको छ। तपाईँ पनि आँखा बन्द गरेर उहाँको बारेमा तपाईँले खालि सकारात्मक कुराहरू मात्रै लेखिरहनु भएको छ। जुन रूपमा तपाईँले सकारात्मकता उहाँको बारेमा फैलाउन खोजिरहनु भएको छ, त्योभन्दा सयौँ गुणा बढी चाहिँ उहाँले आफैले आफैलाई नेगेटिभ देखाइरहनु भएको छ। यहाँनिर तारतम्य मिलेन नि। कि त हर्कजीले नेगेटिभिटी फैलाउन बन्द गर्नु पर्यो, कि त तपाईँले पनि हर्कजीलाई अलिकति सम्झाइदिनु पर्यो। तपाईँले पनि भन्नु पर्यो कि हर्कजी, you are not going in the right way. यसरी समाजमा नेगेटिभिटी फैलाएर घृणाको राजनीति गरेर, खिसीट्युरीको राजनीति गरेर हुन्थ्यो भने नि आज केपी शर्मा ओली देशको सबैभन्दा धेरै मत ल्याएर अहिले प्रधानमन्त्रीको पदमा हुन्थे होलान्। केपी शर्मा ओलीको आज जे हालत भएको छ नि, त्यही अहम, त्यही अहङ्कार र त्यही घमण्डले गर्दाखेरि भएको हो। हर्क साम्पाङ अर्को नयाँ केपी ओली नबनुन्, यसतर्फ चाहिँ रानी दिदी, तपाईँ हामी सबैले चाहिँ उहाँलाई सचेत पनि गराउनुपर्छ। हर्क साम्पाङजीसम्म यो भिडियो पुग्छ भने कृपया एकपटक ठन्डा दिमागले सोच्नुहोला। बाँकी त उयो हामीले पहिला पनि पहिलाका ठुला दलहरूलाई भनेका हौँ, अहिले अब तपाईँ सानै दल भए पनि राष्ट्रिय पार्टी हुनुहुन्छ, हामीले भन्ने त्यही हो, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न जान सकिँदैन, होइन त? ल, सबैको भलो होस्। जय नेपाल।